हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर उपस्थित भएको छु। आज यो मेरो हातमा सामसुङको M21 model रहेको छ। यो मोबाइलमा चाहिँ हाम्रो के छ समस्या भन्दाखेरि यो मोबाइललाई चार्ज गर्दाखेरि हल्का चार्ज भएको जस्तो चाहिँ देखाउँछ, तर मोबाइल मजाले चार्ज हुँदैन अनि अन गर्दाखेरि लोगो देखाउँछ तर मोबाइल अन हुँदैन। ओके, यस्तो समस्या छ भने कसरी हामीले हल गर्ने, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म मोबाइललाई चार्जमा लगाउँदैछु। यहाँनिर चार्जमा लगाउँदाखेरि हाम्रो मोबाइल चार्ज भएको जस्तो पनि देखाउँछ। ओके, म यहाँनिर चार्जमा हाल्छु। अहिले केही पनि देखाएन। अब हामी यसलाई स्टेप बाई स्टेप हेर्नेछौँ। यो मोबाइलमा चाहिँ भोल्टेज आउँछ आउँदैन, चार्ज हुन्छ हुँदैन भनेर। ओके, यहाँनिर कुनै पनि चार्ज भएको छैन है। यहाँनिर चाहिँ 3.98 आउनुपर्छ तर त्यो आएको छैन। अब हामी यसलाई यहाँनिर चेक गरौँ। ओके, यहाँनिर यो फ्ल्यागसम्म एकदम ठिक छ, तर यो मोबाइलको यहाँ चार्जिङमा कुनै पनि रिडिङ आएको छैन है। यो हुने बित्तिकै हाम्रो मोबाइलमा के समस्या हुन्छ भन्दाखेरि कुनै न कुनै ठाउँ यसको यो मोबाइलको चाहिँ सर्ट भएको देख्न सकिन्छ। कुनै न कुनै ठाउँ कुनै क्यापासिटरहरू सर्ट भएको देख्न सकिन्छ, त्यस्तो हुन सक्छ। सो यहाँनिर मैले चार्जमा लाउँदाखेरि चार्ज पनि खासै देखाएको छैन। कुनै कुनै बेला यहाँनिर लोगो चाहिँ देखाउँछ, चार्ज भएको लोगो, तर पनि हाम्रो मोबाइल चार्ज हुँदैन। यसको लागि अब हामीले सबैभन्दा पहिला मोबाइलको मदरबोर्डलाई बाहिर निकालौँ। ओके, मोबाइलको बोर्डलाई बाहिर निकालौँ अनि हामीले सबैभन्दा पहिला यो सर्टिङ छ कि छैन, सर्टिङ छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। यहाँनिर चेक गर्दाखेरि कुनै पनि सर्ट देखिँदैन है, देख्न सक्नुहुनेछ यहाँनिर खासै सर्ट देखिँदैन। ओके, अब हामीले यो टिनालाई निकालौँ है। सबैभन्दा पहिला यो टिनालाई निकालौँ। भिडियो लामो हुन्छ होला, म थोरै स्किप गर्छु है। ओके, यो मोबाइलको मैले यहाँनिर फल्ट पत्ता लगाएको छु। यहाँनिर एक ठाउँ मैले सर्ट भेटाइसकेको छु यसको। यो पछाडि सिपियुको मुनि कोइल, यो कोइलमा सर्ट देखाइरहेछ, देख्न सक्नुहुनेछ। यो कोइलमा सर्ट देखाइरहेछ। यो कोइल ठिक छ, यो कोइलमा सर्ट देखाइरहेछ। ओके, अब हामीले यसलाई स्टेप बाई स्टेप चेक गर्नुपर्ने हुन्छ। यो एकदम ठिक छ। यो अलिक धेरै हिटिङ भइरहेछ। अब म यसलाई यो कुन चाहिँ आइसी फल्ट हो भनेर पत्ता लगाउनको लागि मैले रजिनको धुवाँ युज गर्नुपर्ने हुन्छ। म रजिनको धुवाँ युज गरेर म ब्याट्री लगाएर मोबाइललाई अन गर्छु। यो लोगो मात्र देखाइरहेछ यो मोबाइलले।
रजिनको धुवा मजाले लगाउने अनि त्यसपछि हेरौँ। ओके, यत्तिको मैले रजिनको धुवा लगाएँ। थोरै म जुम तान्छु। अब जुम तानिसकेपछि हामीले अब मोबाइललाई कनेक्ट गरौँ यहीँ बोर्डमै। ओके, यहाँ लोगो आयो। अब यहाँ हामीले हेर्नुपर्ने हुन्छ कुन चाहिँ आइसी धेरै हिटिङ हुन्छ, यसको यहाँनिर कुन आइसी फल्ट हो भन्ने कुरा। यो एकदम धेरै हिटिङ चाहिँ भइरहेछ, तर अब यहाँनिर कुनै क्यापेसिटरहरू पनि त्यस्तो धुवाँ उडेको छैन, देख्न सक्नुहुनेछ। त्यो एउटा कोइल यो एउटा कोइल चाहिँ फल्ट देखाइरहेछ, सर्ट देखाइरहेछ। अब त्यसको लाइनिङ हामी चेक गर्नेछौँ है सबैभन्दा अगाडि। ओके, यो हाम्रो मोबाइलको अब हामीले यो एउटा कोइललाई चाहिँ एकचोटि, यो कोइललाई चाहिँ हामीले एकचोटि रिमुभ गरेर हेर्नुपर्ने हुन्छ, निकालेर हेर्नुपर्ने हुन्छ है। ओके, यो कोइलको कनेक्सन चाहिँ सिधै यो लाइट आइसीमा गएर जोडिएको रहेछ। म तपाईँलाई देखाउन चाहन्छु, देख्न सक्नुहुनेछ। यो हाम्रो कोइल सर्ट भयो अनि यो चाहिँ सिधै यो लाइट आइसीमा गएको छ, यो सिधै है। सो त्यही भएर यो हाम्रो मोबाइलले काम नगरेको हो यो। अब यो हामी कोइललाई चाहिँ एकचोटि रिमुभ गरेर हेर्छौँ है। ओके, अब यो कोइललाई हामी रिमुभ गरी हेर्छौँ टक्कसँगले। यसलाई म रिमुभ आइरनकै माध्यमबाट गरी हेर्छु। ओके, मैले यो कोइललाई चाहिँ रिमुभ गरेको छु। ओके, जुन चाहिँ हामीले कोइल रिमुभ गऱ्यौँ, अब त्यसको ठाउँमा चाहिँ हामीले स्यामसुङ A20s को यो लाइट आइसीकै कोइल चाहिँ चेन्ज गरेर हेर्नेछौँ। त्यो कोइलको समस्याले गर्दा पनि यो समस्या आएको हो। सो हामीले यो कोइल चाहिँ निकालेर त्यो हाम्रो मोबाइलमा लगाउनेछौँ। देख्न सक्नुहुनेछ, यसलाई चाहिँ मैले हटगनको माध्यमबाट रिमुभ गर्दैछु। यो कोइललाई हामी सिधै त्यो नयाँ बोर्डमा चाहिँ लगाउनेछौँ गाइज। यो उक्काइसकेको छु फाइनल्ली। अब हामीले यो बोर्डमा यहाँनिर यो कोइललाई चाहिँ लगाउनेछौँ अनि त्यसपछि यहाँनिर लगाउँदैछु। त्यसपछि चाहिँ अब हामीले मोबाइललाई एकछिन चिसो हुनु दिनुपर्ने हुन्छ। त्यसपछि हामीले यो मोबाइललाई अन गर्नेछौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो प्रब्लम हल हुन्छ जस्तो लागिरहेछ। सो यो काम हामीले पनि फर्स्ट टाइम गरिरहेछौँ। यो प्राय गरेर यो रेडमी स्यामसुङको चाहिँ कोइल अथवा क्यापासिटरहरू चाहिँ सर्टिङ भएको छ भने यो खालको समस्या आउँछ। देख्न सक्नुहुनेछ यहाँनिर एउटा सानो क्यापेसिटर पनि यो हामीले टिना उकाउँदाखेरि उक्केको थियो, त्यसलाई रिसोल्डिङ गर्दैछु। हाम्रो भिडियो तपाईलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै टेक्निकल कुराहरू, मोबाइल सम्बन्धी कुराहरू हाम्रो च्यानलमा आइरहेको छन्। ल, मैले यो कोइल चेन्ज गरेँ। अब फेरि एकचोटि ट्राई चाहिँ गरिहेरौँ। हाम्रो मोबाइललाई हामी एकचोटि फेरि पनि ट्राई गरौँ गाइज है। ओके, मोबाइललाई अन गरौँ। मोबाइलमा ब्याट्री चिर्लिन च्वाट। ओके, हाम्रो मोबाइलमा यो खालको लोगो आइसकेको छ। अब हामी मोबाइललाई केही समय चार्जमा राख्छौँ है। ओके, लगभग हाम्रो 2% चार्ज भइसक्यो। अब हामी मोबाइललाई अन गर्छौँ। यो लगभग मोबाइल फाइन्ड आउट भइसकेको छ गाइज है। देख्न सक्नुहुनेछ मोबाइल अन हुँदैछ। ओके, मोबाइल अन भइसक्यो। तपाईलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सानो एउटा क्यापेसिटर हामीले कोइल चेन्ज गऱ्यौँ, त्यो कोइलको समस्याले यहाँ छ नि, यहाँ छ, यो कोइलको समस्याले गर्दाखेरि मोबाइल अन भएको थिएन। सो गाइज फाइनली अन भइसकेको छ। Okay, thank you so much.